अमेरिकामा बस्ने फिटमिन के भएको हो? खाडीमा बस्ने युवाहरूलाई हैन, नेपाल दाजुभाइहरूलाई चाहिँ कुल्ली भन्ने साला मलाई एकदम रिस उठेर आयो यो कुरामा चाहिँ। एउटा दिमाग छैन, बोल्ने तरिका छैन। अहिले सामाजिक सञ्जालमा के भएको, भिडियो बनाउन आउँदैन क्या फिटमिन? कसम भने मलाई रिस उठे। त्यो एउटा गुरुङ परिवारको समाजमा बसेर हैन हुर्केको मान्छे हैन, ए यार त्यहाँ अमेरिकामा बसेर पैसा धेरै कमाएको छु भनेर साउदीमा दुःख गर्ने, यहाँ ढलिरहेका छन् दिनका दिन हैन। खाडीमा बस्ने दाजुभाइहरूलाई त्यसरी बोल्न मिल्छ कसैले? खाडीमा बसेको यो त्यो, ए पैसा कमाउने म धनी भएँ भन्दामा त्यसरी हेपेको हो? के भन्नुहुन्छ खाडीमा बस्ने दाजुभाइहरू? यो फिटमिनले चाहिँ मैले उसको बारेमा पहिला एकचोटि सपोर्ट गरेर पनि बोलेको थिएँ। जस पहिला चाहिँ राम्रो राम्रो भिडियो ल्याए जस्तो लाग्थ्यो कि ए हामी पनि सामाजिक सञ्जालमा आएर बोलिन्छ त, भिडियोहरू बनाइन्छ त, सारा नेपालीको बारेमा बोलिन्छ त, तर कस्तो तरिकाले बोलिन्छ भन्ने यहाँ एकचोटि हेर भिडियो फिटमिन। पहिला चाहिँ मैले रेस्पेक्ट गरेर सपोर्ट गर्नु मन लाग्थ्यो, अहिले कसम भने तँ भन्न पुगेको छु। किन तँ भन्न पुगेको छु भने कसम त्यो एउटा बाते आइमे भनेको न, बाते आइमेको न एउटा सङ्घको अध्यक्ष बनाएर राखिदिन्छ जस्तो भएछ मान्छे त। अनि ए दुनियाँको कुरा काटेको छ। अनि एउटा नेपाली भएर परदेशको ठाउँमा सामाजिक सञ्जाल युज गर्ने त्यत्रो फलोवर्स कमाउने मान्छे होइन, के भएको फिटमिन होइन? कस्तो तरिका बोल्नुपर्छ अनि आउँदैन। त्यो सामाजिक सञ्जालमा त्यो ओल्डले गर्दा भोलि अर्को देशकोले बुझ्यो भने, देख्यो भने त भुटानकोले बुझ्छ, धेरै कन्ट्रीकोले त्यो नेपाली ल्याङ्ग्वेज त अहिले धेरैले बुझिरहेको हुन्छ, तर ट्रान्सलेट गरेर हेर्ला के भएको रहेछ यिनीहरूको भनेर हेर्दाखेरि बेइज्जत कसको हुन्छ? यस्तै फिटमिन जस्ता यस्ताले गर्दा नि नेपालमा चाहिँ नेपालीको बदनाम भएको चाहिँ मैले अहिले यो देखिरहेको छु है। ए यार राम्रो तरिकाले तारिफ गरिदिनु नि यार, केही कुनै टपिकमा बोल्नु छ भने यस्तो होइन उस्तो होइन भनेर बोल्नु न। ए यार यो यस्तो अरे त्यो बोल्ने ओड त्यो एकदम ब्याड वर्ड बोलिराखेको छ, छाडा बोलिराखेको छ, यो अरे त्यो अरे यार, त्यसले चाहिँ सामाजिक सञ्जालमा चाहिँ एकदम निकै एकदम नराम्रो ऊ पारेको हुन्छ कि होइन। र बिचा बिचामा अहिले फेरि दुनियाँको कुरा काटेर कसम अब मानसिक सन्तुलन पनि गुमाइसकेको भन्ने टाइपको भिडियोहरू पनि बनाएको देखिराखेको छु जुधेको केही साथीहरू होइन। कसम भने यो अहिलेको यो फिटमिनको यो छाडा बोली यत्रो अब बुझ्ने मान्छेले त्यो बोलेको तैँले बोलेको देख्दाखेरि चाहिँ म तँ नै भनेर बोलिरहेको छु। अलि मलाई चाहिँ राम्रो लागेको छैन, पहिला राम्रो लाग्थ्यो, धेरै सहयोगहरू गरे जस्तो लाग्थ्यो, तर त्यो सहयोग गरेको अर्थै रहन्न क्या। त्यो एउटा बोल्ने मान्छे त एउटा बोल्नेमा नै गतिलो छैन बोली भने दुनियाँलाई छाडा बोल्छ होइन, राम्रो बोल्न जान्दैन भने खाडीमा बोल्ने नेपाल दाजुभाइहरूलाई कुल्ली भन्ने नम्बर वान कुल्ली तँ नै रहेछ सेर फिटमिन। म के भन्न चाहन्छु भन्दा हामी यहीँ छौँ परदेशमा, कुवेतमा छु, म पनि भ्लगिङ गर्छु, एकचोटि चेक गरेर आइए कसरी बोल्ने हो, कस्तो बोल्नुपर्छ भन्ने सिकेर फेरि पनि त्यत्रो फलोवर्स त कमाएको रहेछ, हाम्रो पनि जति भए पनि फलोवर्स त छ नि, त्यही भएर एकचोटि राम्रोसँग सिकेर आइया हेर हाम्रो, अनि त्यहाँबाट फेरि सुधार कि नत्र दिमाग सम्बन्धी डक्टरसँग लगेर उपचार गर्नुपर्छ तेरो है। मन पर्थ्यो सपोर्ट गरिन्थ्यो, आजदेखि चाहिँ तँलाई म हेर्दा नि हेर्दिनँ तेरो भिडियो, तँलाई चाहिँ म ब्लगै गरिदिन्छु, तेरो बोल्ने तरिका चाहिँ ठिक रहन्छ है। एउटा नेपालीले नेपालीलाई बिजत गर्ने मान्छेलाई कसैले साथी बनाएर बस्छ, कसैले सपोर्ट गर्छ, ल हो कि साथीहरू भन्नुहोस्, कमेन्ट हान्नुहोस् भट्टा।